हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज चाहिँ हामी धरहरा घुम्न जाँदैछौँ हैन। धरहरा घुम्न जाऊँ न त यसो। अब चाहिँ हामी रेडी हुँदैछौँ धरहरा जानको लागि। अब कस्तो भएर निस्किन्छौँ है त हेरौँ। अब है म चाहिँ यति रेडी भइसकेँ, अब चाहिँ रेडी हुनै बाँकी छ, जुत्ता सुत्ता लगाउनु बाँकी छ, यति चाहिँ भइसकेँ। ल म चाहिँ रेडी भएँ अब जानको लागि।
तिमीहरू रेडी कहिले हुन्छौ?
हामी रेडी भयौँ मम्मी धरहरा जानको लागि।
ठिक छ, मिनी स्कर्ट लाएर
स्कर्ट लाएर यस्तो लुगा लाएर पो हिँड्छौँ त मम्मी हामी।
चलन चल्ती चलन चल्ती
चलन चल्ती। ल अब चाहिँ रेडी भइसक्यौँ, अब हामी निस्किन्छौँ एकछिनमा।
ला जाने भयो।
अब हामी चाहिँ रेडी भइसक्यौँ धरहरा घुम्न जानको लागि। रेडी भएर अब हामी हिँड्दैछौँ।
अब हामी धरहरा जान आँटेको, हामी अपडेट गर्दै गर्छौँ। हामी मलाई कस्तो देखिन्छ है?
खोइ कस्तो कस्तो। ल हेलो, हामी चाहिँ धरहरा जाँदैछौँ है। बाटोमा यस्तो हरिपिजो छ, पछाडि कान्छा कान्छीको बाइक है गाइसहरू, कान्छा कान्छीहरू छन् उहाँ पछाडि चाहिँ, अगाडि मेरो बुढो हुनुहुन्छ त्यहाँनिर तल आउँदैछ। साथीहरू हामी चाहिँ बानेश्वर आइपुग्यौँ। वहीँ नै छ हाम्रो धरहरा, बानेश्वर होइन माइतीघर। माइतीघर कस्तो होला कस्तो होला भट्टु झन्डै हामी छोप्यौँ। कस्तो होला भट्टु नौतले धरहरा। हेर्नुभयो कान्छीले यता परक्क फर्केर। हामी चाहिँ ऊ धरहराको टुप्पो देखियो देखियो। अब चाहिँ आयो पछाडिमा। अब चाहिँ हामी चाहिँ आइपुग्नै लाग्यौँ। मेरो मास्क पनि खस्यो। अब हामी ठ्याक्कै आइपुग्यौँ पनि। कान्छीले खिच्दै हुनुहुन्छ, कान्छीलाई खिच्दै हुनुहुन्छ, यो धरहरा खिचिरहनु भएको कान्छीले। ठ्याक्कै हामी चाहिँ धरहरा आइपुग्यौँ। धरहरा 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 आइपुग्यौँ। कान्छीले के भन्दै हुनुहुन्छ हामी सुन्न चाहन्छौँ। कान्छोले आँखा मात्रै निकाल्नु भएको छ, घुमेर हो घुमाइदिउँला भट्टु। हामी चाहिँ ठ्याक्कै अब गेट खोज्दैछौँ, कताबाट जाने हो भन्ने थाहा छैन, त्यही भएर चाहिँ गेट खोजिरहेछौँ हामी धरहराको। हामीलाई चाहिँ कपाल मेरो त अब हावाले हान्दा हान्दा गाजल पनि लगाएको क्यार। मेरो कस्तो भयो त कपाल त, घरबाट त राम्रै भएर निस्किरहेको रहेछ है। धरहरा आइपुग्दा त यस्तो पो भइएछ, त्यही पनि हामीलाई भित्र जानै दिएनन्। यहाँनिर चाहिँ पार्किङमा एकजना मात्रै जान दिँदो रहेछ, हामीलाई जान्दैनन्। अब जाने चाहिँ कताबाट हो भन्ने कुरो चाहिँ थाहा छैन। अब
निस्किन पनि दिँदैन क्यारे त्यताबाट, अब उतै भित्रै।
जाम हामी चाहिँ, अब खोइ कताबाट कता निस्किने हो थाहा छैन। अब हामी हिँड्यौँ हिँड्दा चाहिँ अब यो अघि जाडो भएर सपक्क बाँधेर आइयो कि अहिले चाहिँ यो धेर भयो। अब कताबाट निस्किने हो भने थाहा छैन, भित्र छिर्ने पनि थाहा छैन। अब पहिलोचोटि धरहरा घुम्न आएको होइन, एकदमै खुसी लागिरहेको छ। तर ओइ कपाल के भएको हो मेरो कपाल यस्तो भएको छ। यो कपाल अहिले राम्रो आउँछ है साथीहरू एकछिनमा। कस्तो होला सपना। यो चाहिँ हिँड्दैछौँ हामी। दाजुभाइ कता गए कता गए, देउरानी जेठानी यता हिँड्दै हौँ। अब
यो यहाँ
यो धेर भयो क्या अहिले, धेर भयो। अब यो अब यहाँ ब्यागमा हुन्छ अहिले चाहिँ। त्यस पछाडि चाहिँ अब हात पनि गलो। वाउ, धरहरा आइपुग्यो हामी चाहिँ। ल अब हामी भित्र यस्तो छ। अब खोइ त अनि हामी त छैन त, मान्छे नआए त कहाँबाट काट्नु टिकट? स्क्यान हुन्छ होला नि त। ल हामी अब टिकट काट्न पर्यो। टिकट चाहिँ धरहरा घुम्न जानलाई टिकट काट्ने लाइन यत्रो है। धरहरा चढ्नेलाई टिकट काट्ने लाइन हो है यो चाहिँ, यो सबै लाइन हो। राम राम राम, हामी पनि लाइन बस्नुपर्ने भयो गाइज। यो लाइन हो, राम राम टिकटको लाइन रहेछ। कोही मान्छे पनि छैन, कहाँ गएर बस्ने। घुमाइदिउँला भट्टु, सबै लाइन रहेछ हौ। राम धरहरा। कान्छी किन हो रोइरहनु भएको छ क्या त्यहाँनिर? कान्छो पार्किङमा गएको आउनु भएन नि त, अनि रुँदै हुनुहुन्छ कान्छी चाहिँ। यहाँ सबैजना लाइन बस्नु भएको छ। दाजुभाइको एन्ट्री भयो है यहाँनिर, स्वाट लाएर। के हेर्न आइस हजुर? धरहरा। यो टुप्पोबाट पुरै सहर हेर्नका लागि आउनु भएको अरे उहाँहरू चाहिँ। अनि यतै के हेर्न आउनुभएको कान्छी? म पनि छु के यहाँ, म पनि छु, म पनि हेर्नै आइरह है।
लास्टमा लिएछ त पार्किङ
ल लाइन पालो पालो गर्दै लाइन बसेको छौँ, किनभने लाइन धेरै भएको कारणले गर्दाखेरि एकजना मात्रै पर्न नसकेर पालो पालो गर्दै लाइन बसिरहेको छौँ। तर हेर्नको लागि हामीले ठुलो मेहनत गरिरहेको छौँ है साथीहरू। कस्तो होला, हामी चाहिँ भित्र छिरिसकेको अवस्था धरहराको।
भित्र छिरिसक्यौँ। छोरी कहाँ गयो हराउली?
वाउ, कस्तो राम्रो राम्रो ठाउँ रहेछ, यहाँ देख्न सक्नुहुन्छ, दामी छ ठाउँ चाहिँ यहाँ चाहिँ।
दामी बनाएर छ है अहिले। तर यो फाउन्टेन चलेर रहेन रहेछ कि त्यहाँको जस्तो
वाउ,
के राख्ने अरे? यो चलेर रहेन रहेछ कि यो फाउन्टेन।
राम्रो, एकदम राम्रो। आमा कति राम्रो छ नि पहिलाको भन्दा चाहिँ, पहिलाको भन्दा एकदम राम्रो रहेछ। हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ, एकदम राम्रो सबै वातावरण अहिले यताउता सबै।
अनि कस्तो काला एकदम राम्रो लागिरहेको, मलाई नि एकदमै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
तर हामी फोटो चाहिँ ओर्लेर खिच्ने कि खिचेर जाने?
पहिले माथि जाउँ अनि ओर्लिएर
होइन, फोटो फेरि अहिले रिङ्गाटा लगाएर खिच्न सकेन भने झ्याउ हुन्छ क्या, त्यही भएर फोटो चाहिँ खिचौँ ल।
ल
ल खिचिछ नि त। कान्छा कान्छीको चाहिँ फोटोसुट भइरहेको छ यहाँनिर।
ल 1 2 3
खिच्ने मान्छे यता हुनुहुन्छ मेरो श्रीमान।
ल।
फोटो हेर्ने कार्यक्रम भइरहेको छ, कुस्ती पर्छ है फोटोमा फेरि।
फोटो ब्याकबाट हेरेर फोटो हेर्ने क्या, अब ब्लर आएन त के गर्छ? लु फेरि बस त। फोटोमा त ब्लर आउनु पर्ने त पछाडि आएन।
यहाँ यहाँ मनमा फोटो खिच्दै होइसिन्छ उहाँहरू चाहिँ, त्यही भएर। अब त्यहाँ चाहिँ कस्तो दामी सिन, पानी नै पानीको। यता हेर्छ त, तर निलो पानी लेउ रहेछ नि, लेउ रहेछ क्या।
हजुर
उताको चन्द्रगिरीको कस्तो राम्रो रहेछ यहाँ। सबै निलै निलो छ, निलै निलो छ। त्यहाँ हेर्छ न पानी कति निलो छ।
यो लाग्यो नि त।
ल आइपुग्यो।
क्यान्टिन भयो नि।
अब हामी चाहिँ फोटोहरू खिच्यौँ अलिअलि, कोही कोट लाएर कोही कोट फुकालेर होइन, पोजिसन पोजिसनको फोटो खिचिसक्यौँ। अब हामी ठ्याक्कै धरहरा चढ्न जान्छौँ। धरहरा चढ्न जान लागेको हौँ। अब हामी चाहिँ यताबाट सर
सर अब धरहरा चढ्ने
ने हो सर। कान्छा कान्छी कहाँ हराउनु हो? कान्छा कान्छी किधर हुनुहुन्छ, इधर हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
आउँदैछ।
सुई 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 कान्छो फोटो खिच्दै हुनुहुन्छ भनेको त भिडियो खिच्दै हुनुहुँदो रहेछ। हामी अब माथि आमामामा एक्कासी कस्तो डढेको हो, कस्तो डढेको।
तपाईँ त
हजुर हजुर हो। यो चाहिँ पहिलाको धरहरा यस्तो रहेछ, त्यही भएर लडेर यसरी राख्नु भएको रहेछ। त्यही भएर अब म पहिलाको धरहरा खिच्न गएँ भनेर हाँसिसकेको थिएँ, तर कान्छोले पनि खिचिसक्यो है। त्यो खिचिसेन?
अघि भ्याइसकेको छ खाना। अघि खिचिसकेको त।
ए सुरुमै खिचिसकेको रहेछ। ल अब हामी माथि चढौँ न त। ल जाउँ माथि चढौँ।
जाउँ
अब चाहिँ कस्तो टेन्सनमै घुम्न आइएछ हौ यो धरहरा त।
आज पो बनाउनु
ल
चारजना ट्याक्कै भयो। दुईजनाले उहाँहरू होइन
लिफ्टको लाइनमा छौँ है हामी चाहिँ।
फेरि ठ्याक्कै उयो रहेछ नि त।
के ए
तपाईँ लाइन चढ्नु होला, तपाईँ 4 5 पुग्नु भयो भने त जानु
म कहाँ जान्छु त, म त पछाडि बस्छु बरु।
त्यसो भए
ए मलाई आइडिया लगाइसक्नु कान्छोले। लिफ्टको लाइनमा यति धेरै लाइन छ है यहाँ चाहिँ। हामी चाहिँ धरहरा चढ्ने लिफ्टको लाइनमा छौँ।
हिँड्न नसकेर लिफ्टमा बसेको पनि भन्नुहोस् न।
हिँड्न चाहिँ एकदमै 400 सिँढी छ अरे, अनि अलिकति गाह्रो भएरै हो, यथार्थ भन्नुपर्छ, किन झुटो बोल्ने होइन कान्छी? हामी गाह्रो भएरै लिफ्टमा जान लाग्यो होइन। हिँड्न चाहिँ हामी आउँदा चाहिँ ओह्रालो चाहिँ झर्न सक्छौँ होला जस्तो लागिरहेछ, तर कान्छोलाई चाहिँ हिँड्दै जान मन थियो नि।
हिँड्दै जाऊँ भनेको मान्नु भएन।
हजुरलाई
मलाई नि हिँड्दै जान मन थियो नि,
हजुर दुईजना गइसो नि त।
भनेकै त हो नि अघि नजाने भनेको।
ठिक छ, यहाँ हेरी यत्रो हुनुहुन्छ, यति धेरैजना हुनुहुन्छ, पछाडि पनि आउँदै हुनुहुन्छ, पछाडि पनि
अब त हामी अब नजिकै आइपुग्यो छोडेर
बल्ल पालो आयो,
लिफ्टको नजिक नजिक आइपुग्यो।
नजिक होइन अगाडि नै छ। अब हाम्रो पस्ने पालो आयो है, हामी पस्यौँ। कान्छी गयो त? ए ल, अब हामी पस्यौँ, अब जाँदैछौँ। सोनु
तातो एसी हुनुपर्ने, चिसो एसी रहेछ यहाँ होइन? के भन्नुहुन्छ नानी हजुर?
किन के
ए तेरो नाम सरले के भन्नुहुन्छ कुनै?
आफूले झेलिनु भएको छ, मेरो नाम चाहिँ झेलिएर तेरो नामलाई जिस्काइरहनु भएको छ।
होइन म त म हेर न कान्छीको,
दादाको कपाल मेरै नाम।
मेरो त अब पछाडिको कपाल भन्नु यतादेखि यस्तो छ
हजुरको चाहिँ उसको घुङ्री पर्छ नि 12 वर्षमा, त्यस्तै भएको छ। भयो
मेरो।
ल अब हामी यहाँ निस्क्यौँ। अब चाहिँ र हेर्छु र हजुरलाई हेर्छु र
राम के हो यो? गाइज हाम्रो चाहिँ आइफोन हो है।
त्यही भएर ल उता गइसकेको हेर्छु। मा काठमाडौँको सहर त कस्तो होला, भट्टु काठमाडौँ धरहरा कस्तो रहेछ काठमाडौँको धरहरा यस्तो रहेछ, हेर्नुहोस् धरहरा ल यस्तो रहेछ। ल
सरी
राम राम, उए यहाँ हेर्नु न, यहाँ उहीमा ओइ कान्छी, यहाँ हेर्नु न, यहाँ हेर्नु त, कसरी हेर्नु है यहाँ त।
ओइमा
राम राम राम, तलको त यत्रो यत्रो देख्नु रहेछ नि मान्छे, सानो रहेछ त यो।
उता त्यत्रो बिल्डिङ त यत्रो यत्रो छ।
त्यही त
ल आउनु।
हजुर, यताबाट घुमाउन। अब यहाँबाट हामीलाई के हेर्नु छ, के दिनु छ मलाई? खोइ यहाँबाट खासै त्यस्तो देखिने त केही लागेन मलाई। भएभरको सबै हेरौँ के सबै। ए होइन क्या यार, पशुपति
पशुपति पर जङ्गल देखिन्छ त ऊ पर।
उहाँ एयरपोर्ट चाहिँ दामी देखिँदो रहेछ यहाँबाट एयरपोर्ट।
कहाँ छ एयरपोर्ट?
ऊ सिधा हेर्नु न,
अरे एयरपोर्ट ऊ त्यहाँबाट देखिन्छ त।
त्यो चरा उड्दैछ नि त्यसकै मुनि।
चरा उठ्छ त पर। पर त्यही सिधै एयरपोर्ट ऊ प्लेन हेर, प्लेन ऊ हेर, हिँड त प्लेन देखिन्छ पर।
यो प्लेनहरू चाहिँ ऊ प्लेन हिँड्दैछ, खिचिरहेको छु नि।
दुई तिनवटा त्यो काठमाडौँ मलमा कतिवटा ट्याङ्की रहेछन् हेर्छ न पानीको।
राम राम।
पहिला थियो होला कि बा? पहिला यहाँको मोमो खानेकुरा चाहिँ लास्टै मिठो थियो। यहाँ कहाँ अस्ति रिभ्यू आइरहेको थियो त यता कहाँ पुरानो ठाउँमा अहिले पनि छ
ठिक छ। अब चाहिँ हामी एयरपोर्ट हेरेर, पशुपति हेरेर अब स्वयम्भूमा आइपुग्यौँ। अब हामी स्वयम्भू हेर्दैछौँ। अब चाहिँ हामी स्वयम्भूको छेउछाउ आइपुग्यौँ होइन साथीहरू। स्वयम्भू चाहिँ यहाँ रहेछ। अहिले चाहिँ हामी धरहरामा छौँ। धरहरामाथिबाट स्वयम्भू हेर्दै काठमाडौँ सहर यस्तो छ।
के कुन साइड पर्छ?
पोर्ट्रेटमा होइन नि त।
धरहरा पनि चढियो साथीहरू। यहाँ फोटो खिच्दा निदाइरहनु भएको छ फेरि कान्छी चाहिँ। धेरै भिड छ कि, तर पनि पहिलाको भन्दा एकदमै राम्रो भएको रहेछ अहिले, एकदम सिस्टमेटिक होइन, एकदमै राम्रो अहिले।
पहिलाभन्दा धेरै राम्रो। पहिलाको धरहरा पनि हामी देखाउँछौँ होला, तर यहाँबाट देखिँदैन रहेछ।
अघि नै खिचेको छु मैले पहिलाको धरहरा। कहाँबाट? ए अब निस्किने बेला भइसक्यो,
अब यहाँ के गरेर बस्नु
जाम तल।
होइन?
अब हामी चाहिँ यस्तै घुम्यौँ। अब यस हामीलाई चाहिँ एकदम राम्रो लाग्यो, एकदमै रमाइलो लाग्यो। तर हामी लिफ्टबाट आयौँ कि हामी के अरे भर्याङ चढेर चाहिँ आउनु सकेनौँ। अब जाँदाखेरि चाहिँ भर्याङ के भन्छ भर्याङ ओर्लेर जान सक्छौँ कि। तर एकदमै रमाइलो लाग्यो, एकदमै रहर थियो यहाँ धरहरा आएर घुम्ने, चाहना पुरा भयो, एकदमै खुसी लाग्यो। अब बाँकी फेरि ए त्यही
भयो। अब निस्किने हो र होइन नि?
अब जाने
ल साथीहरू, हामी धरहरा घुम्ने रहर थियो, धरहरा यसो घुम्यो। अब जाने बेला पनि भयो, लगभग 10-15 मिनट भयो होला हामी यहाँ बसेको। अब यहाँबाट त त्यति धेरै के हेर्नु र, यसो घुम्ने यसो हेर्ने त हो। यहाँ धेरै बेर बस्यो भने त रिङ्गाटै लाग्ने रहेछ।
केमा जाने? लिफ्टमा जाने कि हिँड्दै जाने? के हो हिँड्दै जाने त
हिँड्दै गएर फेरि तल र माथि हिँड्दा फेरि रमाइलो हुन्छ नि त।
हो र?
र फोटो खिचेर आउनु चाहिँ बिचमा पुगेर निक्ल्नु गएको हुन्छ कि नभनिकन आनन्दले बिस्तारै
हिँड्दै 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 जाँदैछौँ। अब कति सिँढी छ हामीलाई थाहा छैन।
भर्याङबाट हिँड्दै हिँड्दै
अब जेसुकै होस् हामी यतैबाट गयौँ।
अलि नानी अल्लो मान्छे टाउकै ठोकेर
हो।
है त।
बिचमा पनि बस्नु रहेछ नि त, होइन रहेछ।
तर कान्छी लिफ्टमा जाने कि के गर्ने?
अब फेरि माथि जानु पऱ्यो नि।
ल ल ल ठिकै छ। यस्तो ए
यता गएर चाहिँ उता हेर्न पनि पाइन्छ क्या नानी, यताबाट हेर्न पनि पाइन्छ दूरबाट।
झर्दैछौँ है। गनौँ न कसैले कति रहेछ। हजुर कताबाट
यताबाट यताबाट आयो, यता जाने, राइटतिर जाने, राइट जाने,
कताबाट जाने? ए ल ठिक छ।
यता होइन राइट क्या, यता राइट।
कता के गर्ने राइड गर?
उताबाट हेर्ने हो क्या रमिता।
यस्ताको भर परेर हिँडेर हुन्छ?
त्यहाँबाट उता सिँढी भेटिँदैन रहेछ।
कहाँ छ त?
होइन, अर्को कुनमा हो, यसमा छैन, अर्को योभन्दा तलकोमा होला।
यहाँ छ होइन। यस्तो यस्तो हुँदा हुँदै हुँदा हुँदै अर्को भूकम्प चाहिँ नजाओस् है।
ए यस्तैमा नजिकै हुँदो रहेछ नि, कहाँ हामी जाउँदा पाल भन्दै हिँडेर
कहिले हुँदो रहेछ नि त। पन्ध्र आयो।
पाँच तला त ओर्नै सक्यो नि, ओर्नै गाह्रो हुँदो रहेछ कि।
उक्लिन भए भए त सक्दैन थियो है। धरहरा पनि हिजोदेखि पहिलेदेखि हामी धरहरा चढ्ने चढ्ने भनेको हिजो, तर हिजो होइन धेरै नै एक वर्ष भइसक्यो होला। होइन हामी खुलेकै थिएन नि त धरहरा चढ्ने भन्दा। अनि खुलेपछि नै अनि चढ्ने भनेको त अचानक हिजो चाहिँ साँच्चै नै चढ्ने नै भनेको हौँ नि त हामीले होइन। तर हिजो चढिएन, तर आज चढ्यो ठिकै हो। त्यहाँ टाइम पनि लाग्दो रहेछ नि त।
आधी झर्न आँटिहाल्यो।
आधी होइन, अब त आइपुगिहाल्यो नि,
10 तला 11 तला
झ्याप्पै आइपुग्यो, ठ्याक्कै आइपुग्यो अब चाहिँ।
खुट्टा थाकिन्छ कि
उकालो उकालो हुँदा चाहिँ स्वाँ स्वाँ हुन्छ नि त होइन।
यति छ नि त तल चाहिँ, आम्मामा धेरै तल छ नि। ऊ त्यहाँ नि त अघि त्यही भएर लगेको थिएँ यताबाट नपुगिँदो रहेछ।
यस्तो भरे चढ्यो यहीँनिर यस्तो यस्तो दुलो थियो क्या, यहीँबाट यस्तो यस्तो यस्तोको बिचमा
अनि कहाँ यस्तो घुमे यति साह्रो यस्तो,
जम्मा धरहरा यत्रो साइजको थिएन होला।
त्यो त घुमेको थियो क्या। यो चाहिँ बरु यहाँ रेस्ट गर्दा पनि हुन्छ नि, त्यहाँ त रेस्ट गर्ने पनि थिएन।
10 पैसा टिकट
होइन, अब यहाँ त बस्दा पनि हो नि त, त्यहाँ थिएन त्यस्तो ठाउँ। अब यहाँ छै। अब त आइपुग्यो त।
फाइनली धरहरा चढेर चाहिँ हामी झऱ्यौँ आइयो। जाँदाखेरि लिफ्टमा गयो नि, आउँदाखेरि चाहिँ ओह्रालै आइयो, हिँडेर आउनुभयो, हिँडेर आयो। ल अब अरू त के छ बाँकी, यहाँ बसौँ एकछिन, थकाइ मारौँ, थकाइ।
यो त के भिड पहाड
आइया।
यतिकै बसेँ। हामी चाहिँ धरहरा चढेर ठ्याक्क ओर्लेर यहाँ थकाइ मार्दैछौँ।
माथि यत्रो छ, टोपी नै खस्ला जस्तो छ हेर्दा पनि।
कान्छा कान्छी।
कान्छा कान्छी गलेर आम्मामामा पेद्दु भएको छन्। लोस भयो। के भयो अरे, के भयो अरे?
कहाँ?
अहिले कान सुन्दैन उसले। अस्तिको टिकटक पनि हेर्नु भएको छ कि छैन, कान अलिक नसुन्ने नै छ उसको, त्यो रियलै हो।
हजुर।
भन्दै हामी अहिले यो भिडियोलाई यहीँनिर इन्ड गर्छौँ। धन्यवाद, thank you so much.
जुत्ता कुच्यो भनेर।
छैन।
कस्तो कता?